अर्काको ढोकामा लगेर लगेर फोहोर फ्याँकिदिन्छ। नौटङ्की नै हो यो, नौटङ्की नै हो।
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ।
Hello everyone, it's me Bishnu Giri aka EU Laure है। सो welcome back सबैजनालाई फेरि पनि मेरो नयाँ रियाक्सन भिडियोमा सबैजनालाई सुस्वागतम भन्न चाहन्छु म। अनि के छ खबर गाइज, how are you होइन, वाट्स गोइङ अन, के हुँदैछ लाइफमा, के कस्तो प्रगतिहरू के कस्तो हुँदैछ होइन। प्रगति गर्नुपर्छ एन्ड वेल एकदम हेल्दी बस्नुपर्छ, वेल्दी बस्नुपर्छ एभ्रिथिङ है। सो आज पनि आइसकेको छु म एउटा बिल्कुलै नयाँ भिडियो, this is a नयाँ video for in my YouTube channel, but this video चाहिँ लाइक ओल्ड नै हो यो होइन। सो त्यो भिडियोको चाहिँ रियाक्सन गर्न गइरहेको छु होइन। सो अनि त्यही हो। अनि आजको के को विषयमा कुरा, के को विषयमा चाहिँ म कुन भिडियोको चाहिँ रियाक्सन गर्न गइरहेको छु भन्ने कुरा you already know about that because of my YouTube thumbnail होइन। So let's talk about our Nepal political, नेपालको राजनीतिक सम्बन्धी के कुरा गरौँ होइन। के भइरहेछ अहिले नेपालमा, समथिङ के भइरहेछ नेपालमा, कसलाई कसलाई के थाहा छ तपाईँहरू सबैजनालाई के भइरहेछ नेपालमा? नेपालमा के भइरहेछ भन्दाखेरि अहिले एकदमै डेन्जर राजनीति भइरहेछ होइन त। सो नेपालको 44 टाइम्स प्राइम मिनिस्टर हुन सफल हाम्रो माओवादी पार्टीको अध्यक्ष पुष्पकमल दाहाल अहिले जुन मतलब रिसेन्टली पनि प्राइम मिनिस्टर हुनुहुन्छ, उहाँलाई ढाल्दैछन् फेरि पुष्पकमल दाहाललाई एक्लै बनाएर फेरि हाम्रो केपी बादशाह दुई तिहाई बहुमतसहित अब चाहिँ फेरि नेपालको प्राइम मिनिस्टर हुने सम्भावना होइन सुन्न हामीले सकिन्छ है। हाम्रो शेरबहादुर देउवासँग यस्तो यस्तो भएर चाहिँ अब फेरि केपी बाला चाहिँ हामीले प्राइम मिनिस्टरको, नेपालको प्राइम मिनिस्टर 2 इयर्सको लागि चाहिँ देख्न सक्ने सम्भावना छ। मेबी let's see के हुन्छ। हो त्यही विषयमा चाहिँ आज चाहिँ म होइन प्रचण्ड एन्ड केपी ओली बा दुईजना बिचको ऱ्याप ब्याटल सबैको हाम्रो एकदम पुरानो हो, ऱ्याप ब्याटल एकदम राम्रो थियो र अहिलेको सिचुएसनमा ठ्याक्क मिल्ने भएको कारणले गर्दाखेरि so I'm gonna react of this video. I hope you guys will like it and त्यही हो है। ओके let's go होइन, without any delay let's into the show guys, check it out. This video is created only
हाम्रो पार्टीले छप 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 पुदिन्छ।
Top editing त खतरा
कठोर हुन पर्यो भने त म फेरि चाहिँ भित्तामा पुर्याउन पनि तयार हुन्छु। त्यो पनि नाटकै हो, नाटकै हो, नाटकै हो। त्यो
नौटङ्की हो, नौटङ्की नै हो यो, नौटङ्की नै हो।
हो बुढाहरू यार।
केपी ओली जस्ता भेडाहरूको सङ्गत गरियो 2-3 वर्ष, 30-40 वर्ष,
ओ किनभने अहिले मैले यो रियाक्सन गर्नु कारण के भन्दाखेरि it's match क्या, म्याच हुन्छ नि।
अलिअलि भेडा जस्ता हामी पनि भएको छौँ कि क्या हो?
कोही केपी ओली जस्तो भेडासँग सङ्गत गरेर पनि के भयो के भयो, आफ्नो त बुवासाको मतिक जाँदै गएन। के के भने त्यो चाहिँ बुझिनँ मैले, भन्दै थिएँ यस्तै कुरा। मलाई भेडो भनेकोमा आनन्दै लाग्यो।
यो अलिकति लाज घिन भन्ने त मान्छेमा हुनपर्छ क्या।
हो नि, हुनुपर्छ नि होइन।
मान्छेमा अलिअलि लाज पनि त अलिकति नैतिक भन्ने त हुनपर्छ नि।
इमान, इज्जत, पेज के के भन्छ नि।
गोरु नाङ्गो देख्दा मलाई लाज मार्दैन।
उहाँ चाहिँ हँसाउँदै हिँड्नु भएको छ सबैलाई। हामी स्तब्ध भएका छौँ, संवेदनशील भएका छौँ। राष्ट्र के हुने हो, जनताको भविष्य के हुने हो, संविधान गणतन्त्रको भविष्य के हुने हो भन्ने हामी चिन्ता गरेका छौँ। उहाँ चाहिँ ठट्टा मजाक कमेडी प्रहसन गरिराख्नु भएको छ।
केपी ओली मान्छे हँसाउँछ, मान्छे हँसाएर हिँड्छ, अनि के म मान्छे मार्दै विधवा बनाउँदै गाउँदै हिँड्छु?
यो लाइन चाहिँ अति स्याभेज थियो।
तर तपाईँको कमिक एउटा जोकरले देखाएको जोकिङ बाहेक केही नै होइन भन्ने पनि हामीलाई अधिकार छ।
चक्करै रहेछ, हँसाएको नेपाली जनता हाँसेकोमा किन पिर पऱ्यो होला?
कहिलेकाहीँ साथीहरू चाहिँ त जोकरमा परिणत हुनुभएछ क्यारे, पोलिटिकल जोकर जस्तो लाग्छ।
डोब साबुनका धेरै डल्लाहरू खर्च भए, धेरै स्याम्पू खर्च भयो, ड्रमका ड्रम पानी, ट्याङ्कीका ट्याङ्की पानी खतम भयो।
साबुन लायो पखालो जस्ता जस्तै, साबुन लायो पखालो जस्ता जस्तै।
के को हुन्थ्यो कुकुरको पुच्छर? जति तेल लाए पनि बाङ्गाको बाङ्गै भयो। हामीले त कम तेल त लाइएन, सबभन्दा बढी तेल त मैले लाएँ होला यो 3 वर्षमा।
अहिलेको सिचुएसनमा होइन, जति पर्सनली केपी ओलीलाई भनेको नि।
जो एकपल्ट पनि सूर्य चिन्हबाट चुनाव लडेको छैन उनले सूर्य चिन्ह त मेरो हो भन्नु। एकपल्ट पनि सूर्य चिन्हबाट लडेको छैन।
तपाईले मान कम अपमान सबैलाई दिनुभएको छ। तपाईलाई मान सम्मान अरूलाई दिने तपाईको बानी रहेन।
अपमान भयो, मान पाइन मैले।
के केपी ओलीले रानी पोखरी बनाएको हो? त्यो त कालीगढहरूले बनाए नि। धरहरा केपी ओलीले बनाएको हो? केपी ओलीको पालामा बन्यो होला, तर त्यो त सिकर्मीहरूले बनाए, कालीगढहरूले बनाए, इन्जिनियरहरूले बनाए।
धरहरा केपी ओलीले बनायो भन्छन्, नचाहिने कुरा केपी ओलीले बनाएको हो र इन्जिनियरले बनाएको हो भन्छ।
ल।
उहाँलाई के थाहा रहन्छ भने इन्जिनियरले डकर्मीको काम गर्दैन, त्यो त नापजोख गर्ने मात्रै हो, डकर्मीले बनाएको हो धरहरा।
ल म्यान कि। Oh, fuck, that is great, bro. Oh my god, होइन अहिले जुन हामीले चाहिँ यो हेऱ्यौँ नि त, हुन त this video यो चाहिँ लाइक 3 समथिङ 3-4 वर्ष भयो होइन। 3-4 वर्ष अगाडि पनि केपी, हाम्रो केपी बा, केपी ओली होइन, हाम्रो के भन्छ एमालेको अध्यक्ष, एमाले पार्टीको अध्यक्ष केपी ओली होइन, अनि त्यसपछि माओवादी पार्टीको अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको 3-4 वर्ष अगाडि पनि एकपल्ट पुरा लफडा थियो नि त होइन, भिडन्त परिरहेको थियो नि त होइन। त्यतिखेर टाइमको यो चाहिँ क्लिप भिडियोहरू हो जुन चाहिँ कमेडी टाइम्स अफ नेपालले चाहिँ लगाएको थियो। एन्ड सो म अहिलेको सिचुएसनमा चाहिँ मैले फेरि ल एड्सबाट फेरि पुरानो कुराहरूलाई फेरि ताजा बनाउन भनेर चाहिँ सो I did होइन। अनि सो तपाईँहरूलाई कस्तो लाग्यो? अब तपाईँहरू सबैजनाले सुनिसक्नु भएको छ यो चाहिँ। एन्ड मैले चाहिँ भने मैले अघि नै भनिसकेँ, कारण रिजन भनेको चाहिँ अहिलेको होइन कन्डिसनमा सो टक्क म्याच गर्छ भनेर मैले लगाएको हो होइन। एन्ड म यसो इमेजिन गर्छु क्या, अब नेपाल होइन एउटा राष्ट्र जस्तो, एउटा राष्ट्र होइन, एउटा राष्ट्र चलाउने यिनीहरू भनेको त लिडर हो नि त, नेपालको लिडर हो नि त यिनीहरू होइन। अनि सो लिडर नै उहाँ यस्तो कमेडी गरिदिने, यस्तो यस्तो भनिदिने, यस्तो त्यसरी हुन्छ कहाँ? यस्तो चल्दैन नि त यार। यसरी कहाँ देशको विकास हुन्छ? यसरी देश कहाँ अगाडि बढ्छ यार? बढ्दैन नि होइन। यसरी त देशको विकास हुँदैन नि होइन। So let's go guys, mission 84 होइन, मिसन 84मा चाहिँ हामी जाउँ। मिसन 84मा चाहिँ हाम्रो सबैको प्यारो, सबैको फेभरेट, सबैको के भन्छ, सबैको फेभरेट होइन, हाम्रो काठमाडौँको मेयर साप बालेन शाहलाई चाहिँ हामीले 84 मिसनमा एड गरेका छौँ। एन्ड 84 मिसनमा चाहिँ हामीले बालेन शाहलाई चाहिँ प्राइम मिनिस्टर भएको देख्न पाइयोस् र त्यही हो होइन। सो यति भन्दै सो आजको रियाक्सन भिडियो, आजको मेरो भिडियो यही हुन्छ। And so will meet soon again in my next new video. So त्यति बेलासम्म guys, you guys take care yourself guys है त, bye bye. I'm giving you guys होइन। अब इफ है केपी ओली बा चाहिँ अब यदि सरकार, हाम्रो सरकार ढल्ने नै भयो होइन, प्राइम मिनिस्टर के अरे चेन्ज हुने भयो भनेदेखि के हुन्छ त देशको अवस्था, सिचुएसन के हुन्छ? अनि त्यही हो है, तपाईँलाई के कस्तो लाग्छ लास्टमा कमेन्ट गर्नु होला देशको बारेमा, किनभने देशको बारेमा अब थोरै भए पनि सोच्ने समय थोरै भए पनि, बोल्ने समय थोरै भए पनि जान्ने समय आएको छ है। सबैजना उठौँ, हामी हाम्रो देशलाई अगाडि बढाउँ।